यो दृश्य हो काठमाडौँको गोठाटारस्थित आमाको माया छात्रावासको। जनजाति कल्याण आश्रमले चलाउने यो छात्रावासमा यतिखेर 30 जना विद्यार्थी छन्। देशभरका 18 जिल्लाका विद्यार्थी यो छात्रावासमा बसेर पढिरहेका छन्। 4 कक्षादेखि यही छात्रावासमा बसेर पढेका एक विद्यार्थी हुन् विलास बडुवाल। अहिले बीबीएस तेस्रो वर्षमा पढिरहेका उनी छात्रावासको इन्चार्ज समेत हुन्।
म चाहिँ यहाँ जनजाति कल्याण आश्रम आमाको माया छात्रावासमा आएको चाहिँ विक्रम सम्वत 2070 सालमा आएको। कक्षा 4 देखि म यहाँ आएको हो। कक्षा 4, 5, 6 निरन्तर पढ्दै गएँ 10सम्म। फेरि मलाई कल्याण आश्रमले दायित्व दिएर 2 वर्ष नुवाकोट पठायो। त्यहाँ पनि यस्तै छात्रावास छ, त्यहाँको छात्रावास प्रमुख बसेँ। त्यसपछि फेरि त्यहाँबाट मलाई यहाँ ट्रान्सफर गरेर अहिले यहाँको छात्रावास प्रमुख को जिम्मेवारी दिएको छ र म अहिले चाहिँ बिबिएस थर्ड इयर पढ्दैछु।
जनजाति कल्याण आश्रमले देशभरमा यस्ता 11वटा छात्रावास चलाएको छ। धनगढी, वीरगञ्ज, बिर्तामोड, विराटनगर, जनकपुर, चरीकोट, भरतपुर, नुवाकोट, धादिङ, नेपालगञ्ज र काठमाडौँमा। जनजाति कल्याण आश्रम नेपाल 22 वर्षदेखि कार्यरत छ। यो संस्थाले 2072 पछि दूरदराजका विपन्न बालबालिकाहरूलाई पढाउन भनेर छात्रावास चलाउन सुरु गरेको थियो।
जनजाति कल्याण आश्रम नेपाल विगत 22 वर्षदेखि जनजाति क्षेत्रको सर्वाङ्गीण विकासका लागि कार्य गर्दै आइरहेको छ। 22 वर्षदेखि हामीले अहिले वर्तमानमा 11वटा छात्रावास चलाउँदैछौँ। एउटा बालिका छात्रावास, 10वटा बालकहरूको छ। करिब 300 विद्यार्थी अहिले अध्ययन गर्दैछन्। यो 22 वर्षको दौरानमा 500 प्लस विद्यार्थीहरू हामीबाट अध्ययन, हामी भन्छौँ संस्कार सहितको शिक्षा लिएर आफ्नो जीवनको विभिन्न अन्य कार्यका लागि आफ्नो क्षेत्रमा कार्य गर्छ।
जनजाति कल्याण आश्रमले यी 11वटा छात्रावास बाहेक गाउँ गाउँमा पनि शिक्षा दिने गर्दछ। छात्रावाससम्म आउन नसक्ने विद्यार्थीहरूलाई कल्याण आश्रमले गाउँमै गएर पढाउने व्यवस्था मिलाएको छ। दुर्गम क्षेत्रका जेहेन्दार एवं प्रतिभावान जनजाति विद्यार्थीहरू आर्थिक, सामाजिक तथा भौगोलिक कठिनाइका कारण आफ्नो पढाइ अधुरै छाड्न बाध्य हुन्छन्। आर्थिक र पारिवारिक समस्यामा परेर कुनै पनि बालबालिकाले पढाइ छाड्नु नपरोस् भन्ने उद्देश्यसहित जनजाति कल्याण आश्रमले बालबालिकाहरूका लागि निशुल्क शिक्षा, आवास, भोजन आदिको व्यवस्था गर्दै आएको छ।
हामीले जनजाति कल्याण आश्रम भनेर जनजाति क्षेत्रका जो दुर्गम दूरदराजका आर्थिक रूपले विपन्न, कतै आमा बुवा नभएका पनि हुन सक्छन्, त्यो क्षेत्रका विद्यार्थीहरूको शैक्षिक अवस्था, उहाँहरूले शिक्षाका लागि वञ्चित हुनु नपरोस् भनेर हामीले सुरु गरेका थियौँ सुरुवातमा भने। पछिल्लो चरणमा हामीले जनजाति क्षेत्रको यो छात्रावासमा राखेर मात्रै विकास हुँदैन, अन्य विभिन्न आयामहरू पनि हामीले सुरु गर्छ भनेर खेलकुदको आयाम, जनजाति जो बच्चाहरू छात्रावासमा आउनु सक्दैन उहाँहरूका लागि हामीले गाउँमै गएर दिनको 2 घन्टा पढाइ जनजाति शिक्षा संस्कार केन्द्र, यो आधारले पनि हामीले सुरु गरेका छौँ। यो देशभरि अहिले 90वटा स्थानमा चल्दैछ अनि खेलकुद केन्द्र चल्दैछ, स्वयं सहायता समूह चल्दैछ।
आर्थिक रूपमा कमजोर घरबाट विद्यालय टाढा भएका र विभिन्न कारणले पढ्न नसक्ने बालबालिकाहरू जनजाति कल्याण आश्रमको छात्रावासमा आएर पढ्छन्। यहाँ बस्ने विद्यार्थीहरूलाई उनीहरूको रुचि, शैक्षिक अवस्था अनुसार विभिन्न विद्यालयमा पढाइन्छ। विद्यार्थीले चाहेसम्म पढाउने व्यवस्था गर्छ जनजाति कल्याण आश्रमले।
जस्तै स्कुल दिएको होमवर्क हुन्छ, होमवर्कहरू गर्ने अनि नआएको दाइहरूलाई सोध्ने, होमवर्क गर्ने। त्यसपछि 8 बजे भोजन हुन्छ, 8 बजेदेखि 8:30 बजे भोजन हुन्छ। त्यहाँपछि फेरि एकछिन पढिन्छ, 8:30 पछि 9 बजीसम्म पढिन्छ अनि 9:30 बजे विश्राम कल्याण मन्त्र गरिन्छ।
सयौं विद्यार्थीलाई शिक्षा दीक्षा दिइरहेको जनजाति कल्याण आश्रम स्थानीयको सहयोगमा चल्छ। जहाँ जहाँ छात्रावास हुन्छ त्यही क्षेत्रका स्थानीयसँगको जनजाति कल्याण आश्रमले विद्यार्थी पढाउनका लागि सहयोग खोज्छ।
हाम्रो जनजाति कल्याण आश्रमको जति पनि सेवा कार्य चल्दैछ, छात्रावासमा विद्यार्थी चल्दैछन्, यो सम्पूर्ण रूपमा स्थानीय सहयोगले चल्छ। हामीले विभिन्न समाज जीवनका विभिन्न व्यक्तित्वहरूलाई भेट्ने गर्छौँ, व्यवसायी हुन सक्छन्, शिक्षक हुन सक्छन्, अब हाम्रो आफ्नो अर्थ उपार्जनको लागि विभिन्न कार्य गरिरहेका जो व्यक्तित्वहरू हुन्छ उहाँहरूलाई भेटेर हामीले बुझाउने गर्छौँ, हामी यसरी यसरी काम गर्दैछौँ, हजुरको थोरै सहयोग चाहिन्छ। हामी व्यक्तिलाई माग्छौँ। यसले गर्दा सबभन्दा ठुलो लाभ के हुँदो रहेछ भने त्यो व्यक्ति छात्रावासप्रति या कल्याण आश्रमप्रति पनि एउटा मेरो उत्तरदायित्व छ है भन्ने भाव पनि पैदा हुँदो रहेछ। दोस्रो कुरो विद्यार्थीहरूलाई पनि के लाग्दो रहेछ कि यो समाजले मलाई प्रोटेक्ट गरेको छ, यो समाजले मलाई हेरेको छ, त्यही भएर भोलि म यो समाजको लागि केही गर्नु छ, किनकि उसमा समाज प्रथम र राष्ट्र प्रथमको भावना जागृत हुँदै जाँदो रहेछ। त्यही भएर हामीले सम्पूर्ण हाम्रो जति पनि खर्च चल्छ, जति ठाउँमा छात्रावास चल्छ, त्यो सम्पूर्ण लोकल्ली त्यहाँको स्थानीय व्यक्तित्वहरूको सहयोगले चल्छ।
विक्रम सम्वत 2059 सालदेखि देशका विभिन्न जिल्लाहरूमा रहेका जनजातिहरूको सर्वाङ्गीण विकासका लागि काम गर्दै आएको छ जनजाति कल्याण आश्रमले। ग्रामीण एवं दुर्गम क्षेत्रमा रहेका विकासको मूलधारबाट वञ्चित भएका बालबालिकालाई शिक्षा दिलाउने आश्रमको मुख्य काम हो। जाउँ बालो दीप त्यहाँ जहाँ अझै अँध्यारो छ भन्ने नारासहित आश्रमले देशभरि वर्तमान समयमा 11 छात्रावास, 15 खेलकुद केन्द्र, 18 स्वयं सहायता समूह, 85 जनजाति शिक्षा संस्कार केन्द्र, 229 श्रद्धा जागरण केन्द्र सञ्चालन गरिरहेको छ। यस प्रकल्प मार्फत यस्ता बालबालिकालाई राष्ट्र, समाज, स्वधर्म, संस्कृतिप्रति निष्ठावान, चरित्रवान, राष्ट्रभक्त एवं असल व्यक्तिका रूपमा सुयोग्य बनाउनु कल्याण आश्रमको उद्देश्य रहेको छ।